यताबाट चाहिँ भर्खरै छुट्टी भयो, हिँड्न लाग्यो है। अब क्लिप हेर्नु। को कन्डिसन यस्तो छ है, त्यो समय कति झिलिमिली छ, क्रान्तिको भिड, बाटो छैन, बत्ती। Good night. Click. Welcome to Bikram vlog. फेरि नयाँ डे नयाँ भ्लग, सबैलाई welcome छ। नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सब्सक्राइब। यदि कुनै कुरामा बाई मिस्टेक केही भएको छ भने कमेन्ट गर्नु, मिठो कमेन्ट, अथवा कुनै कुराले भ्लग बिग्रेको छ भने पनि सजेसन दिनु, केही छैन। तर भिडियो हेर्दाखेरि स्किप नगर्नु होला। एउटा परदेशी आफ्नै भाइ सबै सोचेर एउटा सब्सक्राइब गर्नु होला, पक्कै सके सेयर पनि गर्नु होला। आज नयाँ दिन नयाँ भ्लग, आज अर्कै पारामा मैले भ्लग के हुन्छ आजको दिन म देखाउने छु भर्खरै। बिहान चाहिँ लगभग थिएन के, त्यो ऊ चाहिँ नभएर खाली चाहिँ ट्राफिक कम थियो, त्यो हुनाले छिटो लिएर आएँ। लगभग 25 मिनट्समा आएँ। 30 बाट 7:30 को हिँडेको, यहाँ लगभग 50 मिनटमा छोडिदियो भने चाहिँ 20 मिनटमा आएँ। आज चाहिँ ट्राफिक थिएन। अब बेलुकातिर लिएर आउने बेला कस्तो हुन्छ थाहा छैन, तर अहिले नै खाली खाली रोड छ, त्यति साह्रो ट्राफिक छैन हेर्नु। तर यो न्युटन स्युटनवालाले गर्दाखेरि झ्याउ हुन्छ यो गाडी कता मोड्ने कता मोड्ने भनेर। हेर्नुभयो ल चाहिँ होइन, जे जस्तो होस् कोकोनट चाहिँ हर ठाउँमा हुन्छ, अनि प्लस मन्दिर चाहिँ हर ठाउँमा हुन्छ अहिले। अनि बिहानै बिहान फुलहरू, फ्लावर्स, यहाँको मार्केट बिहानैदेखि नै लगभग सुरु भइहाल्छ क्या। कोही ठाउँमा चाहिँ सागहरू चाहिँ भयङ्कर 30 रुपियाँ 20 रुपियाँ बन्डल हो। कोकोनट गाडीमा लिएर हिँड्छन् बेच्नलाई, यति धेरै कोकोनट छ, तैपनि महँगो भन्छ हो यहाँ त। हर ठाउँमा यहाँ हर ठाउँ मन्दिर छ, तपाईँ 100 मिटरको दायरामा मन्दिर छ यहाँ, यस्तो छ ठाउँ। एक थियो, अहिले हेर्नु नि यहाँनिर कति राम्रो बिल्डिङ बनाइदिएछ। यता लेक छ फेरि, यो पहिला यता पनि थियो लेक, पुरा त्यो हुन्छ नि डाँडा जस्तो थियो, त्यसलाई छिलेर यसरी बनाइदियो। कम खतरा छन् मान्छेहरू इन्डियामा, डेन्जर डेन्जर छन्। हाम्रो गाउँ हाम्रो नेपालतिर पनि छन् त, तर इन्डियामा अलिक धेरै नै छन्, फास्ट पनि छन्। गरे पनि हुन्छ कि हेर्नु न, यहाँनिर एउटा ऊ छ क्या। अब यतातिर गाउँ अर्कै छ नि साइडमा, तर मान्छे आउने जाने मान्छेले खान्छ नि जुस, अनि हुन्छ नि जहाँ स्टल लगाए पनि चल्छ यहाँ, त्यस्तो केही छैन। मान्छेलाई यहाँ खानासँग सरकार चाहे त्यो कचरा हुने ठाउँ पनि किन नहोस्। पहिला मैले भन्थेँ नि एउटा यहाँ श्रद्धालु सबै ठाउँमा छ कि बेङ्गलोरमा, हेर्नु न रोडमा छ नि नाग देवको मन्दिर बनाइदियो नि यहाँ। ट्राफिक यस्तो जुन पुलमा बस्छ नि ट्राफिकहरू कन्ट्रोल गर्नलाई कोही मान्दैनन्, गाडी यताबाट उताबाट हाल्दैन। कति राम्रो ठाउँ छ हेर्न। यस्तो ठाउँमा बस्यो भने चाहिँ निन्द्रा खतरा लाग्छ होला, टेन्सनहरू पनि हुँदैन होला, तनावहरू पनि हुँदैन होला। यति तनाव छ, यति तनाव छ, यति टेन्सन छ, यति हेडेक छ होइन। तर तिरुपति जानुभयो भने तिनी तनाव, टेन्सन, हेडेक केही हुँदैन पुरा होइन। हिँड्नु त्यहाँ मजाले होइन, अनि बेलुका सुत्दाखेरि टक्क त्यो आकाशको तल सुत्नु त कति राम्रो रमाइलो लाग्छ। बहुत मलाई मन पऱ्यो तिरुपति चाहिँ। एकचोटि गएर आएको, फेरि एकचोटि जानेवाला छु। अब मेरो छोरो आएपछि चाहिँ अनि म तिरुपति पक्का जाने हो एकचोटि, किनकि मेरो बुढीको लागि मन्नत मागेको थिएँ। मेरो बुढी बिरामी भइरहन्छ नि त, सन्चो बनाइदिएपछि म आउँछु फेरि कपाल काट्नलाई। तर भिड यति धेरै हुन्छ नि त्यहाँ, पुरा त्यो दर्शन पाउन गाह्रो हुन्छ। 72, 50, 60, 70, 80, 90 घन्टा लाइनमा लाग्नुपर्छ त्यस्तो। टिकट खोजेछौँ के अरे 300 वाला टिकट पायौँ भने चाहिँ हुन्थ्यो के अरे, नत्र भने ट्राभल्समा मात्रै जानु पर्ला भने हामी। क्लाइमेट जाडो छ र यसो ट्राफिक पुरा ट्राफिक छ, दुई लाइन यताबाट आउने यताबाट जाने लाइन पुरा ट्राफिक छ। अनि माथि चाहिँ आज घाम लाग्ला जस्तो बस्छ, तर घाम कतिखेर लाग्छ थाहा छैन। आइयो अब रुममा जाऊँ, अब 10:30 बजी ड्युटी छ, 10:30 बजीतिर आउनु पर्ला। अब यता त घाम लाग्न लाग्यो, माथि हेर्नु के अरे बिल्डिङ माथि त घाम लाग्यो, तल त अहिले लागेको छैन, तर बिल्डिङ माथि चाहिँ आइसक्यो घाम। आजको मौसम ठिक होला जस्तो छ, कुट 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 कुट, नै त भने ठन्डी ठन्डी भइरहेको थियो, ठिक छ। फेरि पनि हामी ड्युटी आएका छौँ, घर गयौँ, खानासाना खायौँ, खानासाना खाइसक्यौँ, ड्युटी आयौँ। तर हाम्रो गाडी वासिङ गर्नु पर्दैन, हाम्रो दोस्तीले चाहिँ गाडी वासिङ गर्नुपर्छ। यो गाडीमा चाहिँ मैले पहिला 1 महिना 23 दिन काम गरेँ हो, 12 घन्टा ड्युटी हुन्छ, दुईवटा गाडी पुरा वास गर्नुपर्छ। अनि यसैको छेउमा ड्युटी यसमा लागेको म चाहिँ व्हाइट कारमा, योमा चाहिँ गाडी वासिङ गर्नु पर्दैन तपाईँको, राम्रो छ। पिकअप ड्रप पिकअप ड्रप यसमा बसिराख्नु पर्छ नि, यसमा घर जान पाइन्छ नि त, घर जाने काम भयो आउने, नत्र घर जाने लाइक हुन्छ नि, त्यस्तो खालको ठिक छ। तर यहाँ हेर्न एउटा नयाँ कुरा, बाँदरी यहाँ हाम्रो नेपालको जस्तै होइन, बाँदरी नै हो।
हेर्नु त, बामरी जस्तो लाग्यो मलाई त। बामरी हो क्या नि, बामरीको बुटो, बामरीको बुटो होइन र? छोयो भने के भन्नु नि फेरि, यस्तो राख्छ नि अलि लटल डग्लो हुन्छ यस्तो घन्टी फुल। अब बिहान चाहिँ 10:30 बजे जाने हो भने 10 बजे खानासाना खाएर रेडी सेडी भएर आएँ। 11 बजिसक्यो, आउँदैनन्। गाह्रो छ हो ड्राइभरको जिन्दगी। मा कसम भन, कुनै दिन यो युट्युब च्यानलै चल्यो राम्रोसँग भने आफ्नै गाडी किन्ने हो। मा कसम, गाडी किनेर चलाउने हो, कुदाउने हो आफैले, ट्याक्सी बनाउने। यहाँ त घाम लागेछ, तपाईँकोतिर कस्तो छ भन्नु होला है। यहाँ विमानगर 80 फिट रोडतिर उतो रातो शब्द के छ त्यहाँनिरको त्यो ड्रइङ हो, ड्राई क्लिनिङ हो त्यहाँनिरको छन् के अरे म्याडमहरू चाहिँ। विमानगर रोड यस्तो छ हेर्नु है। यो टावर हो, यो यामाहा, यो टिभीएस सोरुम हो, त्यो साइडको स्पा, अनि यो एल्कोर भन्ने यहाँनिरतिर कानको दोकान छ। राम्रो छ ठाउँ चाहिँ। विमान हामी चाहिँ टक्क आयौँ होइन, यहाँ आएर चाहिँ कुरिरहेको छौँ। अब 2 बजीतिर चाहिँ बच्चा लिन जाने हो। तर एउटा कुरो भन्न चाहेँ है, आइफोन लिएर कसैले पनि म भिडियो बनाउँछु, म हर ठाउँलाई क्याप्चर गर्छु भन्न चाहिँ भयो जस्तो लाग्छ। किन भन्दा आइफोनमा ब्याट्री टिक्ने टिकाउ भनेको 3 घन्टाभन्दा बेसी टिक्दैन मोबाइल। यति झ्याउ, यति परेसानी हुन्छ नि, यति परेसानी हुन्छ आमा। तपाईँ यो फोन लिएर बिहान चार्ज गरेर आज ल एक दिन त चलाउँछु भन्ने मान्छेलाई त हुन्छ नि, त्यो पनि चल्दैन। यति झ्याउ हुन्छ यो फोनमा, यति झ्याउ, यति ब्याट्री सकिन्छ। भगवान् कसम किन किने होला जस्तो। ए यतिखेर स्कुल जाँदैछौँ। मेरो चाहिँ फेरि मोबाइलको ब्याट्री सकिएर म्याडमको चार्जबाट लगाएर हिँड्दै। अब अहिले गएर बच्चा लिएर आएर 3 बजे फेरि यसलाई घर छोडेर फेरि सरलाई लिन जाने हो। फेरि सरलाई लिएर आउने बित्तिकै यसलाई उठाएर फेरि ब्याडमिन्टन लिएर आउने हो। ब्याडमिन्टन खेलाएर 1 घन्टा अनि फेरि घर जाने हो। त्यस्तो बाटो चाहिँ यस्तो छ, ट्राफिक छ बाटोमा चाहिँ पुरा हुन्छ नि, कतै पनि ट्राफिक छ क्या। यो चाहिँ गभर्मेन्ट हो, यता पनि गभर्मेन्ट हो। ठिकै छ उसरी भन्ने हो भने हुन्छ। हेरिराख्नु होला, हाम्रो भिडियोमा बनिराख्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, मन खुसी हुन्छ। एकजनाले सब्सक्राइब गर्नुभएको थियो एउटा भ्लग हेरेर, धेरै दिल खुस भएको थियो मेरो पनि। जाँगर चल्छ कि कसैले यदि हेरेर सब्सक्राइब गर्छ, लाइक कमेन्ट गर्छ भने मनपर्छ कि अझै भिडियो बनाऊँ भन्ने हुन्छ मनमा। तर नहेर्दैছি कसैले पनि अनि कस्तो लाग्छ भने स्वर सुकाइ सुकाइ बोलेको यताउता कस्तो। हामी चाहिँ आइसकेछौँ स्कुलतिर, त्यही स्कुल हो के अरे। यहाँ बगलमा हस्पिटल छन्, यस्तो साइडमा रोड भयो बाटो। यो रोड यस्तो छ हेर्नु है, यो यतातिरबाट यतातिर गयो भने कमर्सियल रोड भन्छन्, यतातिर कमर्सियल स्ट्रिट भन्छन्। उता गएपछि कमर्सियल स्ट्रिट मार्केट शिवाजी नगर। अनि त्यसपछि तपाईँको यतातिर चाहिँ यताबाट गयो भने चाहिँ तपाईँको यस्तरी गयो भने एमजी रोड भयो। अनि त्यहाँ metro station, Trinity metro station यस साइड पर्छ। अनि त्यही हो रोड चाहिँ यही हो। यो मदरसा भन्छ नि, यहाँ मदरसा स्कुलको लागि चाहिँ यो चाहिँ जे होस् ठिकै छ भन्छु म चाहिँ। बेङ्गलोरमा हाम्रो पनि छ, हेर्नुहोस्, इन्जोय गर्नुहोस्। यो गभर्मेन्ट प्रपर्टी हो, फेरि गभर्मेन्ट है। मलाई चाहिँ के अफर आएको छ भने रेन्टमा गाडी चाहियो भने चाहिँ विकली 3000 4000 रुपियाँ गाडीको रेन्ट, अनि एक दिनमा चाहिँ इन्कम भनेको लाइक हुन्छ नि 4000 3000। अब तपाईँले कति टिप गर्नुहुन्छ त्यति नै इन्कम हुने क्या। जति काम गर्नुहुन्छ उबरमा त्यति नै बढी पैसा हुन्छ। महिनाको केही नभए नि 40-50 हजार कहीँ जाँदैन। त्यस्तो काम गर्ने मान्छेलाई छ। अब हाम्रो त ड्राइभरको छँदैछ अहिले, अनि एउटा अपार्टमेन्ट छ, किन गर्ने भनेर मात्र हो। यदि ड्राइभरको हुन्थेन भने ड्राइभरको त्यो लिएर चाहिँ गर्ने इच्छा थियो मेरो चाहिँ। तर जे होस् यहाँ चाहिँ हेर्नु न ठाउँ चाहिँ मा कसम मान्नुपर्छ कि। ठ्याक्क यतिखेर गेटनेरि छौँ, बसिरहेछौँ। गेट चाहिँ बन्द छ यस्तरी, तर गेटनेरि चाहिँ कुरिरहेछौँ। 3 o'clock खुल्छ गेट। ठ्याक्कै हामी चाहिँ घरमा आयौँ। अब बच्चालाई लिएर आएर छोडिदियौँ। अब त्यसपछि अब सरलाई लिन जाने हो। सरलाई लिएर आएपछि अनि यसलाई ब्याडमिन्टन लिएर जाने हो।
तर यार कस्तो बोरिङ बोरिङ लाग्छ, निन्द्रा लागे जस्तो लाग्छ यार आजकल त यार। गाडी चलाउनलाई नि मनै लाग्दैन यार, छुट्टी हानेर गएर सुत्नु मन लाग्छ। खैर केही छैन, अलि समयपछि सायद छुट्टी लिने विचार गरेको छु 2 महिनाको लागि नेपाल जानको लागि, हेर्नु पर्ला। ल जाऊँ अब ढिलो नगरिकन। आज चाहिँ पुरै ट्राफिकमा पऱ्यो है, फुल ट्राफिक छ रोडमा। तपाईँ हेर्नु होला पुरै कतै छैन रोड खाली, धेरै ट्राफिकमा छ। अब कतिखेर पुग्ने हो उहाँ लिनलाई, अनि फेरि लिएर आएर अझै उहाँ जानु हो ब्याडमिन्टन क्लास। बहुत गाह्रो छ यो स्कुल हेर्न, स्कुलको ट्राफिक हुन्छ कि त। गोवाला स्कुल देखेको छैन, यसको पनि ट्राफिक हुन्छ धेरै। आपत छ हो आपत, कर्कलो। आयो है साथीहरू, हामी चाहिँ वहाँबाट आयौँ, धेरै मुस्किल ट्राफिक हुने ठाउँबाट चाहिँ सरलाई लिएर आयौँ। अब ब्याडमिन्टनको लागि जानेछौँ, बिल्डिङ हेर्नु कस्तो हो। हुन्छ, तपाईँ हामी बनिराखौँ, हाम्रो भिडियो हेरिराखौँ। ल फाइनली हामी चाहिँ ब्याडमिन्टन क्लास लिएर आएका छौँ। अहिले बहुत धेरै ट्राफिक थियो बाटोमा, अहिले एउटा भिडियो नि बनाएर हालेको छु। यस्तो त्यो अर्को रोड लिएर आयो भने झन् ट्राफिक पऱ्यो त्यो रोडमा। यहाँ चाहिँ बच्चा बच्चीहरूलाई फुटबल सिकाउँदैछन्, माथि छ ब्याडमिन्टन क्लासको चाहिँ। जे होस् टाइममा पुगियो भनौँ, यस्तै छ। ड्युटी पनि छ होला, के भनौँ, भागम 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 भाग छ, टाइममा आउँदैन नि, टाइममा नआइसक्यो भने भागम भागम हुन्छ। आजलाई हाम्रो ब्लग यति नै गरौँ, ब्याट्री सकिन लाग्यो। अब यहीँ छौँ, यहाँबाट घर गएपछि छुट्टी हुन्छ। अब फेरि नयाँ डे नयाँ ब्लग, फेरि भोलि भेटौँला अर्को भ्लगमा, नयाँ भ्लग बनाउँला। कस्तो हुन्छ हेर्नुहोस्, कुनै कुराहरूमा लिङ्कचुक भएछ भने कमेन्ट गर्नुहोस्, राम्रो कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है सबैले। ल हेर्न सक्नुहुन्छ, यो त बच्चाहरूको खेल हो नि पुरै। यहाँ पनि जाँदैछ, धुप जाँदैछ।